अब प्रचण्ड पनि यदि धाँधली भएन भने, फटाइ भएन भने जानुहोस् चुनावमा जित्दैनन् प्रचण्डले। प्रचण्ड अहिले सबैभन्दा भ्रष्ट व्यक्ति भन्ने ठेकदारको घरमा बसेका छन्, सबभन्दा महँगो घरमा बसेका छन्, 82-84 जना के अरे बडीगार्ड लिएर हिँड्छन्। त्यही हिजो के अरे खोसिएका राजा हिँड्दाखेरि जनताले श्रद्धा गर्छन्, सम्मान गर्छन्, उनी असुरक्षित छन्। प्रचण्ड किन असुरक्षित भएका? जनताको मन जित्नु पर्यो नि। यतिखेर उनलाई विप्लव र मोहन वैद्यको याद आयो, यतिखेर बाबुराम के अरे याद आयो, तिनीहरूलाई यिनीहरू राख्नु मिलाएर राख्नु पर्दैन थियो। अब बालुवाटार उनले नचियाए पनि भयो, त्यो कहिले न नेकपाले पुऱ्याउँछ न माओवादीले पुऱ्याउँछ। अब त चान्सै छैन उनको त। अब मन्त्री सन्त्री खाने कुरा आएन, प्रधानमन्त्री हुने हुँदैनन्, चुनावै जित्दैनन्, बामदेव र प्रचण्डले चुनाव जिते भने र सरकारमा गयो भने हामी जस्ता मान्छे देशभरका चाहिँ 3 करोड नेपालीले यो बोर्डर खाली गर्दा उनलाई देश जिम्मा लगाएर हिँड्ने हुन्छ।
अब सम्भव छैन प्रचण्ड। सम्भव छैन यिनीहरूले अब फेरि चुनाव जित्ने, फेरि प्रधानमन्त्री बन्ने, फेरि बालुवाटारमा रकझक गर्ने भन्ने प्रचण्डको चान्स छैन।
सम्भव कहाँ चान्सै छैन, चान्सै छैन। त्यो क्यान्टोनमेन्टको बाबुराम भट्टराईले भनेको 35 अरब, अनि हिजो अस्ति भनेको 3 अरब, यस्ता त्यो मैले सुन्दै 53 अरब र युएईमा कता कता राखेका छन्, 10 रोपनी छोराको नाममा भएका जग्गादेखि कति अपार सम्पत्ति, त्यसको सुरक्षा गर्दा गर्दै त्यो किङ मिदासको जस्तो के अरे कथामा किङ मिदास हुन्छ नि, के अरे सुनको मात्रै परिकल्पना गर्ने, अन्तिममा छोरी पनि सुनको ढिक्कामा परिणत हुन्छ। हो, त्यही भएर चाहिँ सुनको ढिक्का भएका रेणुहरूलाई हेर्छन्, सुनको ढिक्का भएको सीतालाई हेर्छन्, सुनको ढिक्का भएको बिना तपाईँलाई हेर्छन्, अनि त्यो सुन खाँदा खाँदै उनी एक दिन मर्छन्। केपी ओलीको मनोवैज्ञानिक नैतिक समर्थनमा एमाले पार्टी दर्ता छ। कुनै पनि बेला त्यो पार्टी फेरि बिउतिन सक्छ प्रचण्डले बढी भयो भने। प्रचण्ड जाने ठाउँ देखाउनुहोस् न मलाई। प्रचण्ड काङ्ग्रेस हुने अब के अरे मधेसको बादी पार्टीमा जाने अब कि नयाँ पार्टी खोल्ने? उनको त कहीँ पनि छैन। विद्या भण्डारी मदन भण्डारीको स्वास्नी होलिन्, त्यहाँभन्दा बढी के योगदान, त्योभन्दा ठुलो योगदान त्यहाँ थिएन एमालेमा। केपी ओलीको मनपरी तन्त्रको विषयमा कोही 8 लाख कार्यकर्ताले बोलेका।
राजनीतिक विश्लेषक प्राध्यापक महेश प्रसाई हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ महेश सर।
हजुर, नमस्कार।
अब राजनीतिमा विभिन्न आरोह अवरोहहरू आयामहरू आइरहेछ र केन्द्रको विवाद चाहिँ मिलेको जस्तो भन्थे नेकपाका मान्छेहरू, फेरि त्यो विवाद चाहिँ अहिले प्रदेशतिर सर्क्यो। कहिले कुर्सी हानाहान गरेको छ एउटा प्रदेशमा, अहिले त केन्द्रकै सिको गर्दै अब अविश्वासको प्रस्ताव रे, अहिले कर्णाली प्रदेशमा यो मारामार भइरहेछ। कसरी हेर्नु भएको छ यहाँले यो विषयलाई?
एउटा कुरा के छ भने दुईवटा टाउको भएको पार्टी संसारमा यही सम्भवतः यही मात्रै होला। दुईवटा टाउको सधैँभरि मिलाएर लान गाह्रो हुन्छ। त्यसमा पनि प्रचण्ड र ओली जस्ता खतरनाक डिजाइन गर्ने कुटिल टाउकोहरू सँगै छन्। त्यस्तो पार्टी हामीले कुनै पनि राजनीतिक पार्टीमा चाहिँ एउटा शालीन अब्राहम लिङ्कन जस्ता, गान्धी जस्ता, नेहरू जस्ता, वल्लभभाइ पटेल जस्ता, नेपालका विश्वेश्वर प्रसाद कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराई जस्ता टाउकोहरू भए त एउटा कुरो। लोभी पापीहरूको जमघट छ त्यो नेकपामा। म यसो भनेर ती 8 लाख कार्यकर्ता तमाम नेकपाका शुभेच्छुकहरूलाई म केही पनि भन्दिनँ। ती निरपराध छन्, निर्दोष छन्, जहाँ छन् आफ्नो ड्युटी कर्तव्यमा छन्। यहाँ केपी ओली र प्रचण्ड जस्ता के अरे कुटिल टाउकोहरू के अरे कहिले पनि मिल्दैन त्यहाँ। किनभने आज देश मात्र होइन, विश्व सङ्क्रमण कोभिड-19ले सङ्क्रमण भएका बेलामा के अरे डाक्टर गोविन्द केसी जुम्ला र हुम्लामा के अरे औषधि बोकेर, सिटामल बोकेर, के अरे मलमपट्टि बोकेर जनताका घर दैलोमा जान्छन्, औषधि उपचार गर्न सकेको आफ्नो क्षमताले गर्छन्। यहाँ शासनको बागडोर बोकेका केपी ओली र प्रचण्ड मात्र कुर्सी, पद, प्रतिष्ठा, पैसा, आफ्ना कार्यकर्ता, आफ्ना के इर्दगिर्दमा रहेका झोले चम्चीहरूको सुरक्षाको लागि मात्रै उनीहरू चिन्तित छन्, देशको विषयमा चिन्तित छैनन्। मलाई अहिले के अरे सम्माननीय केपी ओलीजीसँग अहिले के आग्रह गर्न चाहन्छु भने के अरे रोम जलिरहेको बेला निरोले बाँसुरी बजाइरहे जस्तो तपाईँ के अरे आफ्नो गाना गाएर मात्रै नबस्नुहोस्। तपाईँ देशलाई अझै पनि बनाउन सक्नुहुन्छ, तपाईँ अहिले पनि पार्टीलाई सुदृढ गर्न सक्नुहुन्छ। यो अलि प्रदेशको कुरा के हो र? यो प्रदेशको झगडा केही पनि होइन, त्यो मिल्छ। त्यो यामनाथ कणेललाई अब के अरे अनादर गरिएको थियो, उनलाई अन्डरमाइन गरिएको थियो, माओवादीहरूको दम्बले त्यो महेन्द्रबहादुर शाहीले चाहिँ बहुमतलाई चाहिँ लत्याएका थिए। त्यो कारण के थियो भने ब्याकग्राउन्डमा प्रचण्ड थिए। खालि प्रचण्डको दम्बले यो देश
भनेको अहिले कर्णाली प्रदेशमा भएको पनि त्यो शीर्ष केन्द्रीय टाउकाहरूकै झगडाको छाया मात्रै हो, त्यो
त्यसको रिफ्लेक्सनै हो, त्यसकै रिफ्लेक्सन हो। माथि केन्द्रमा प्रचण्ड र ओली झगडा गर्ने, तलका कार्यकर्ता त्यहाँको प्रदेश स्तरमा स्थानीय स्तरमा त्यसको प्रभाव त पर्छ, नपर्ने कुरा होइन। त्यसमा पनि के थियो भने 20वटा सांसद बोकेको एमाले, तात्कालीन एमाले, 13वटा सांसद बोकेको तात्कालीन माओवादी भएको ठाउँमा हरेक दृष्टिकोणले सिनियर मोस्टका हिसाबले कार्यकर्ताको लोकप्रियताको हिसाबले यामनाथ कणेलको पालि आउँथ्यो मुख्यमन्त्री हुने कुरामा।
माओवादी केन्द्र
त्यहाँ मात्र प्रचण्डको भागबण्डाले दम्बको कारण उनलाई पछि हटाएर के अरे महेन्द्रबहादुर शाहीलाई दियो। त्यहाँ पनि यामनाथ कणेलले कम्प्रोमाइज गरेका थिए। उनले मलाई राज्य सञ्चालनमा, प्रदेश सरकार सञ्चालनमा मेरो उपस्थितिलाई के अरे माइनस नगरियोस् भन्ने उनको मानसिकता थियो। र हरेक ठाउँ लत्याउँदै केन्द्रमा प्रचण्डको दम्ब, प्रदेशमा महेन्द्रबहादुर शाही जस्ताको दम्ब, यस्तो दम्बले त देश चल्दै चल्दैन नि। अहिले के भने केपी ओलीकै विषयमा फेरि जाँदै थिएँ, म उहाँलाई भन्न चाहन्छु, देशको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री, इतिहासमा उहाँसँग जति ठुलो जनमत र शक्ति सायद यस्तो घटना फेरि आउँछ कि आउँदैन। 2.5 वर्ष उहाँले झगडा झन्झट के अरे कार्यकर्ता पालेरै बस्नुभएको थियो अथवा चम्चा के अरे आफ्नो वरिपरिका मान्छेलाई सम्हालेर बस्नुभएको थियो। अहिले पनि केही बिग्रेको छैन, देश सङ्कटमा छ। के अरे रोजगारका सिलसिलामा के अरे हाम्रा युवा पुस्ता धेरै विदेश पलायन भएका छन्, ती सबैलाई सम्बोधन गरेर रोग भोक गरिबी शिक्षा स्वास्थ्यलाई सम्बोधन गरेर देशका के अरे निषेधको राजनीति नगरेर मधेस पनि उनैका मानिस हुन्, काङ्ग्रेस पनि उनैका मानिस हुन्, राप्रपा पनि उनैका मानिस हुन्। खालि नेकपाका बालुवाटार र सिंहदरबारका वरिपरि घुम्ने कार्यकर्ता मात्रै उनका जनता होइनन्। सम्पूर्ण तपाईँ हामी लगायत देशका 3 करोड जनतालाई र विदेशमा भएका नेपालीलाई पनि सम्बोधन गर्नुपर्ने केपी ओली खालि अब 69-70 वर्ष पुग्नु भएको छ, अब 10-15 वर्ष बाँच्नु होला है। मानिस नेपालीको आयु 80-85 वर्ष हो, रोग पनि छ उहाँलाई, ठिक छ। उहाँले चाहिँ शासनको बागडोर पाउनुभएको छ, जनताको अभिमत पाउनु भएको छ, राम्रो काम गरेर के हुन्छ भनेको उहाँले त्यो सब सिंहदरबार पनि लिएर जानु न, मर्दाखेरि बालुवाटार लानु न, उहाँले लुकाएका उहाँका वरिपरिका लुकाएका पैसा लिएर जानु न, उहाँको के अरे पत्नी पनि जान्नन्, उनका के अरे छोराछोरी छैनन्, कार्यकर्ता पनि जाँदैनन्। र भोलि मरेपछि जग हाँस्ने काम किन गर्ने? अहिले त इतिहासको यस्तो घडी छ। महात्मा गान्धी कसरी महान भए, नेहरू कसरी महान भए, जयप्रकाश नारायण कसरी महान भए, नेपालको राजनीतिक इतिहासमा के अरे राजा पृथ्वीनारायण शाह र महेन्द्र पछाडि पब्लिक सेक्टरबाट हेर्ने हो भने सधैँ मानिसको मनमा बस्ने मान्छे विश्वेश्वर प्रसाद कोइराला हुन्, गणेश मानजी हुन्, कृष्णप्रसाद भट्टराई हुन्, मदन पछिल्लो अवस्थाका मदन भण्डारी र मनमोहन अधिकारी हुन्। अब त्यहाँदेखि अतिरिक्त छैटौँ या सातौँ नम्बर लिनुपर्दा न केपी ओलीको नाम आउँछ न प्रचण्डको नाम आउँछ। सबै जनताको चाहिँ उनीहरूप्रति नकारात्मक दृष्टि छ, घृणा छ, विद्वेष छ, असन्तुष्टि छ, उदासीनता छ। अब यो उदासीनताको भावलाई कति दिन जोगाउनुहुन्छ केपी ओलीज्यू तपाईँ? अब तपाईँ जति बाँच्नुहुन्छ, जति सरकार चलाउनुहुन्छ, देश र जनतालाई सम्बोधन गर्नु, मलाई केही चाहिँदैन भन्नु भने हरेक नेपालीले एक एक दिन एक एक चाक खुवाएर भने पनि उहाँको 20औं वर्ष चाहिँ दान दिन्छ। उहाँलाई न घर चाहिन्छ, न जग्गा चाहिन्छ, न ब्याङ्क ब्यालेन्स चाहिन्छ, न केही चाहिन्छ। अब देशमा सबैभन्दा सर्वोच्च पद भनेको प्रधानमन्त्री, त्यो पनि अहिलेको सङ्घीय संरचनाको प्रधानमन्त्री, 2/3 जस्तो जन्म पाएको प्रधानमन्त्री, अब के पाउनु छ? हिजोका चन्द्र शमशेर, जङ्गबहादुर, मोहन शमशेरले के लिएर गए? इतिहासमा ती श्री तिनीहरूको नाम त आउँछ नि जस्तो सुकै अवस्था पनि। अब नेपालको राजनीतिमा, नेपालको के अरे इतिहासमा एउटा यस्ता प्रधानमन्त्री जन्मेका थिए केपी शर्मा ओली, एउटा सामान्य किसान परिवारका मानिस, के अरे त उनले चाहिँ राज्यका समग्र के अरे विषयलाई, जनजीवनलाई, तह तब्कालाई सम्बोधन गरे, स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा अभूतपूर्व क्रान्ति गरे भनेर चाहिँ सधैँभरि स्मरण गर्न सकियोस् न। उहाँप्रति अहिले त केपी ओली आयो भने, प्रचण्ड आयो भने हामीले नाक के अरे बन्द गर्नुपर्ने, अनुहार बन्द गर्नुपर्ने, उनीहरू त्रसित हुनुपर्ने, उदासीनता राख्नुपर्ने यो स्थिति किन आएको? भारतमा नि गान्धी आउँदा देउतै आए जस्तो हुन्थ्यो, जयप्रकाश नारायण आउँदा देउतै आए जस्तो हुन्थ्यो, त्यहाँका जनतालाई के अरे विनोबा भावे हिँड्दाखेरि त्यत्तिकै श्रद्धा थियो। कति राम्रा राम्रा नेताहरू भारतले जन्मायो। अब के अरे चिनमा पनि अब माओ सेतुङ जन्मिए, चाउ एनलाईहरू जन्मिए, अनि के अरे त्यस्ता राम्रा राम्रा मान्छेहरू नजन्मे होइन। अमेरिकामा हेरौँ, संसारमा जहाँसुकै पनि राम्रा नेताहरू छन्। हाम्रो देश 3 करोड जनसङ्ख्या भएको यति सानो सुन्दर देश, के जैविक विविधता भएको, यहाँ चाहिँ बाह्रैकाल विभिन्न मौसम छन्, मौसमअनुसारका तुलफुल हुन्छ, अन्न उब्जनी हुन्छ। हिजो के अरे हामी समृद्ध नेपाल थियौँ, समृद्धि यहाँ थियो, के अरे यहाँबाट हामी धान चामल निर्यात गर्थ्यौँ। अहिले हामी धान चामल मात्रै हरेक चिज के अरे आयात गर्नुपर्छ, परनिर्भर हुनुपर्छ। हामी उत्पादन गर्दैनौँ, काम गर्दैनौँ, के अरे खालि भ्रष्टाचारलाई मात्रै हामी प्रश्रय दिन्छौँ। अहिले अख्तियारको काम के छ?
अख्तियारमा 1000 रुपियाँ खाने, 500 रुपियाँ खाने, 5000 खाने कर्मचारीलाई मात्रै शिकार बनाउने, बालुवाटार काण्ड गर्ने, ओम्नी काण्ड गर्ने, यति होल्डिङ गर्ने व्यक्ति समुदायलाई सधैँ प्रोटेक्सन गर्ने। अब भ्रष्टाचार मुक्त राष्ट्रको परिकल्पना गर्नुहोस् र यो देशलाई स्वच्छ बनाउनुहोस्, सुन्दर बनाउनुहोस् ओलीज्यू। अब तपाईँले अब सधैँभरि दम्भ र अहङ्कार राखेर नहेर्नुहोस्। प्रचण्डजी पनि सुध्रिनुहुन्छ भने अझै पनि मौका छ, अझै पनि हिंसाको दम्बमा नबस्नुहोस्। तपाईँ अहिले पनि यो राष्ट्र बनाउनको लागि आउनुभएको हो भने हिजो 17,000 मान्छे तपाईँको नैतिकतामा मारिए, विदेशमा बसेर तपाईँले विदेशीका प्रतिनिधि भएर काम गर्नुभयो। राष्ट्रिय चरित्र बनाएर, राष्ट्रवादी सोच बनाएर यो देशलाई सम्बोधन गर्नुहोस्। अझै पनि केही बिग्रेको छैन, अझै 15-20 वर्ष तपाईँ प्रचण्डजी पनि बाँच्नु होला। ईश्वरले तपाईँलाई पनि आयु दिउन्, स्वास्थ्य दिउन् र राष्ट्र बनाउनुहोस्। हिंसा आतङ्क नगर्नुहोस्, खालि कुर्सीको के अरे गाना मात्रै नगाउनुहोस्। अब देश
जस्तो सर अहिले जस्तो केन्द्रमा त्यत्रो समय रमिता गरेर बस्यो, कोभिड सुरु भएका बेलादेखिको त्यो अध्यादेश प्रकरणदेखि आजसम्म पनि त्यो लफडा उनीहरूको टुङ्गिएको छैन। अहिले स्थायी कमिटी बैठक त सकियो, मन्त्री परिषद पुनर्गठन गर्ने विषय थियो, त्यो पनि गर्न सकेका छैनन्। यति नै खेर प्रदेशको विषय यो ढङ्गले आउनुको पछाडिको कारण चाहिँ के हुन सक्ला? त्यो खालि तपाईँले कँडेल र साईको एउटा विषय, त्यो त एउटा छाया विषय रह्यो। यताबाट प्रचण्ड या केपी ओलीको द्वन्द्व उनीहरूको त्यो ढङ्गले केही सिग्नल दिएको थिएनन् भने त जति नै चाहेर पनि कँडेलले त्यो गर्न सक्दैन थियो। किन चाहिँ यति नै खेर यो विषय आयो अहिले?
अनि 12 बुँदे दिल्ली सम्झौताले, शान्ति सम्झौतामा हामी धेरै जनतालाई गुमराहमा राख्यो। न सङ्घीय संरचना, यसको सङ्घीय संरचनाको जनताले परिकल्पना गरेका थिए। खालि यो युरोपियन युनियनका मानिसहरू, क्रिस्चियन मिसनरीका मानिस र दिल्लीका ताना के अरे शासकहरूको प्रतिनिधि भएर अब यहाँ अरूले भन्दा दलाल भन्छन्। म दलाल शब्दलाई प्रयोग गर्न किन चाहन्न भने आखिर हाम्रै नेता हुन्, उनीहरूलाई तल्लो भल्गर स्तरमा किन गाली गर्ने। तर विदेशी एजेन्सीलाई स्वीकार गरेर तर त्यो चरित्रका विदेशी भत्ता खाएर बसेका नेताहरूले यो देश र जनतालाई सधैँ अवमूल्यन गरे।
दलाल नभए नि दलाल चरित्रका
नेपाल जस्तो सुन्दर राष्ट्र संसारमा अर्को छैन। नेपाली जस्ता शालीन, संयमी, असल, निर्दोष जनता अन्य त छैनन्। र हाम्रो नेपालको का नेपाली जनताको जुन शालीनतालाई, उनीहरूको असलपनलाई, उनीहरूको सरलपनलाई र उनीहरूको निर्दोषितालाई के अरे अवमूल्यन गरेर, अन्डरमाइन गरेर हाम्रा आजका शासकहरूले यो देशलाई चाहिँ ग्रान्ड मास्टर जस्तो र चेसको बोर्ड बनाएर खेलिरहेका छन्। यो दुर्भाग्यपूर्ण भयो हाम्रो लागि। यही कुराले तपाईँलाई जुन भन्ने हुन्छ। अनि सङ्घीय संरचना केन्द्र थियो, प्रदेश के अरे स्थानीय थियो, स्थानीय स्तर सरकार थियो, यतिले काम चल्थ्यो। आज हजारौँका सङ्ख्यामा सांसद, मन्त्री, गभर्नर, के अरे यी सबै मुख्यमन्त्री पाल्नुपर्ने कहाँबाट स्रोत के छ हामीसित? भएका संरचनाहरू माओवादी काममा ध्वस्त गरियो र हिजो हामीसँग अन्नको भण्डार, सुन फल्ने खेतहरू खतम बनाइयो। हाम्रा चाहिँ जल सम्पदालाई पनि भारतमै बुझाइयो। तथापि केही भइरहेको छ, नभएको होइन। हाइड्रो पावरको क्षेत्रमा के अरे उल्लेखनीय कामहरू भइरहेछन्। अब यहाँ फेरि अर्को कुरा छ, नेपालमा नेपाली जनताको के अरे जनमतलाई हाम्रा शासकहरूले, अहिलेका शासकहरूले, यी सबै राजनीतिक दलका शासकहरूले, सत्तासीन शासकहरूले कहिले पनि ध्यान दिएनन्। अब भनौँ न, कुलमान घिसिङलाई नियुक्ति दिँदाखेरि के बिग्रिन्थ्यो? जनताको आवाज थियो कुलमान घिसिङ है। अब त्यो कुलमान घिसिङलाई दिनुपर्दा अनेकका के अरे नियम प्रोभिजनका कुराहरू गरियो। युवराज खतिवडालाई 3 पल्ट नियुक्ति गर्दा परेन है। उनका नजिकका मान्छेहरूलाई अब के अरे जनताले लखेटेका बामदेवलाई ल्याउनलाई कुनै प्रोभिजन परेन। संविधान मिचेर काम गर्छ। यो संविधानलाई कागजको खोस्टामा बनाएर अनि सङ्घीयताको के अरे नाटक गरिरहेका अहिलेका शासक केपी ओलीजीको नेतृत्व अब धराशयी भइसकेको छ। अब पनि सुध्रिनुहुन्न उहाँ। अब पनि उहाँले आफूलाई आफ्नो बालुवाटार र सिंहदरबारलाई निट एन्ड क्लिन बनाउनु भएन भने, त्यो किचनलाई फोहोर र मैलाको के अरे रछान बनाउनु भयो भने देश सङ्कटमा, दुर्घटनामा जान्छ। र देश दुर्घटनामा जाँदाखेरि उहाँ त पर्नुहुन्न, उहाँहरूले त अकुत सम्पत्ति विदेशमै राख्नुभएको होला। तर हामी यहाँका सोझा साझा सर्वसाधारण नेपाली जनता चाहिँ हामी खतमै हुन्छौँ, हाम्रो अवस्था दयनीय हुन्छ।
भनेको अहिले त सङ्घीयता भनेको खालि काठमाडौँमा, बालुवाटारमा, बानेश्वरमा झगडा पऱ्यो भने सुनिन्थ्यो।
हजुर,
अब बुटोलमा, सुर्खेतमा, कहाँ कहाँ विराटनगरमा यो पनि सुन्ने, ठ्याक्कै यसकै कपी क्या, त्यो मात्रै दिएछ सङ्घीयताले होइन?
होइन, अहिलेको सङ्घीयता भनेको आफ्ना झोले कार्यकर्तालाई मुख्यमन्त्री बनाउने, गभर्नर बनाउने, सांसद बनाउने, के अरे राजनीतिक नियुक्ति गर्ने, ठुला ठुला पद प्रतिष्ठा दिलाइदिने, पैसा कमाउने र संस्था भ्रष्टाचार गर्ने ढोका खोलिदिने मात्रै माध्यम हो।
कि त्योभन्दा बढी के दियो अरू यो सङ्घीयताले?
यो संविधान यिनीहरूले कहाँ पालना गरेका छन् र? विश्वको राम्रो संविधान भने 47 सालको संविधान के कम थियो र?
त्यो उदाहरणीय संविधान भनिन्थ्यो। त्यो संविधानलाई पनि यिनीहरूले च्याते। अब यिनीहरू अहिलेको संविधानलाई च्यात्ने प्रयास गर्छ, किनभने जनताको अभिमतलाई के अरे अवमूल्यन गरेर यिनीहरू निर्णय गर्छन् बालुवाटार र सिंहदरबारमा बसेर। जनताको आवाज खै सुनेको? यहाँ टाढा किन जानुहुन्छ? इन्टरपोलले संसारका कस्ता कस्ता अपराधीलाई पत्ता लगाउँछ, कहिलेकाहीँ सक्दैन पनि। तपाईँ भन्नुहुन्छ चार्ल्स सोमराजले 20 वर्ष अगाडि ठमेलमा मान्छे मारेर मनोरमा फ्यालेको थियो, त्यो चार्ल्स सोमराजलाई 20 वर्षपछि नेपाल प्रहरीले खोजेर समात्यो। आज चार्ल्स सोमराज जेलमा छन्। के अरे निर्मलाको हत्याकाण्ड गर्ने मैले सुनेअनुसार शासन र सत्ताका निकै शक्तिशाली मान्छेको नातिदारहरूले त्यो हत्यारा, त्यो बलात्कारी। अब सम्झना विकको गर्ने मान्छे, त्यो सम्झनाको त तुरुन्तै के अरे थाहा भयो र विभिन्न प्रमाणले अघिल्लो घटनाले गर्दा ऊ समातियो। अब हजारौँ हाम्रा के अरे छोरीहरू त्यो निर्मला पन्तको हत्यारा पत्ता लाग्न सकेका छन् नलगाएका। अब अर्को कुरा चौर हजारीमा त्यो नवराज विकको त्यो 6 जना सहित 6 जना मारिए, त्यहाँ खोइ सम्बोधन भयो, त्यहाँ खोइ तिनलाई न्याय पाए त्यहाँको जनताले। अब यहाँ अहिले विभेदका कुराहरू गर्छन्, समावेशीका कुराहरू गर्छन्, जात जातिका धर्म संस्कृतिमा यो भयो त्यो भयो भन्छन्, तर विभेद त बालुवाटार र सिंहदरबारले गरिरहेछ। यदि केपी ओलीमा एउटा सङ्कल्प शक्ति राम्रो छ, दृढ शक्ति राम्रो छ भने त्यो निर्मला पन्तको केस उल्टाएर अहिले त्यो हत्यारालाई कारवाही गरेको खण्डमा देश र जनताले ताली पड्काउनेछन्। तर उहाँलाई त्यो मतलब किन उहाँको छोरी होइन, उहाँको सन्तान भएनन्, जसको सन्तान हुन्छ त्यो बाउ र आमालाई पो पीडा हुन्छ त। केपी ओली त कहिले बाउ भएनन्, कहिले आमा हुन सक्दैनन्। अनि उनलाई त निर्मला जस्ता, सम्झना जस्ता त हजारौँ अब त्यो सप्तरीतिर अहिले दैनिक के अरे हत्या र हिंसा बलात्कार हुन्छ, अनि गाउँलेले के अरे पैसा खाएर प्रहरीलाई हातमा लिएर चाहिँ केस सामसुम पार्छन्। यस्तो अवस्थामा यहाँ क्राइम त्यत्तिकै डरलाग्दो गरेर बढिरहेको छ। अब बेरोजगारी त्यत्तिकै छ। अब रोग कोभिडको नाममा चाहिँ यिनीहरूको शासन र सत्ता मात्रै के अरे लम्ब्याउने काम भइरहेको छ। खोइ त सम्बोधन गरेको नेपाली जनतालाई। डाक्टर गोविन्द केसी जस्ता, डाक्टर सुन्दरमणि दीक्षित जस्ता, डाक्टर सुरेन्द्र केसी जस्ता अभियन्ताले गरेका कुरालाई खोइ कानमा तेल हालेर कति दिन सुन्ने? आखिरमा अहिले सञ्चार माध्यममा आउने के अरे राजनीतिक विश्लेषक यस्ता यस्ता मानिसहरूले त सत्ता खोजेका होइनन्, राजनीतिक नियुक्ति खोजेका होइनन् र केपी ओलीले निट एन्ड क्लिन भएर चाहिँ शासन चलाउन्, के अरे गुड गभर्नेन्स, के अरे सुशासन गरून् भन्ने नै हो। तर के भने जहिले पनि निरङ्कुशता, जहिले पनि व्यभिचार, जहिले पनि नातावाद, जहिले पनि कृपावाद, भ्रष्टाचार आनन्दले के अरे बसिरहेका छन्।
त्यही त। अब यो कर्णाली प्रदेशको विषयलाई हामीले खालि त्यो प्रदेशको आन्तरिक मामला हो भनेर मात्र बुझ्ने कि यो चाहिँ राष्ट्रिय राजनीतिको प्रत्यक्ष परोक्ष प्रभावबाट या यहाँको स्वार्थबाट नै भएको घटना हो यो, यसलाई भनेर हामीले कसरी लिने?
होइन, यस्तो छ देश कत्रो होइन, हाम्रो देश कत्रो छ आखिर होइन।
कर्णाली प्रदेशको खालि आन्तरिक विषय भनेर बुझ्न सकिन्छ त हामीले?
तात्कालीन नेकपा एमाले र तात्कालीन नेकपा माओवादी केन्द्र, यो दुईटाको गठबन्धन हो।
माओवादी केन्द्र
यिनीहरूका विचार पनि मिल्दैनन्, कार्यक्रम पनि मिल्दैनन्, खालि त्यो हँसिया हतौडा मिल्छ। अब अहिले पछिल्लो चरण चुनाव चिन्ह मिल्छ होला। अब यिनीहरूका बिचमा मन मिलेको छैन, कार्यकर्तालाई उनीहरूले राम्रो सम्बोधन गर्न सकेका छैन।
उनीहरूको सोच चाहिँ त्यही पुरानै भागभन्डाकै सोचमा छन्, खालि सत्ता सहकार्य मात्रै हो यिनीहरूको, होइन?
सत्ता सहकार्य निश्चित पक्कै हो। अब भनौँ न, तपाईँ अहिले कर्णालीमा जानु छ, 1 नम्बर प्रदेशमा त्यहाँ जातीय राज्यको कुरा उठिरहेछ, जातीय राज्य बनाउने, यो देशलाई के अरे जात र धर्म र संस्कृतिमा विभाजन गर्ने यो उपयुक्त कुरा हो। अहिले लुम्बिनी बन्यो, दाङमा लगियो, त्यो राम्रै काम भयो। किनभने बुटोलमा के अरे वित्तीय राजधानी बनाउने भनेर लगाएको छ, त्यस्तो घटनालाई चाहिँ नराम्रो रूपमा किन लिइँदैन भने के अरे अब त्यो भालुवाङ पनि बन्ने भयो नि, त्यहाँका जनता पनि त को जीवनस्तर बढ्ने भयो नि। त्यो त्यसरी विकासका कुराहरू के अरे समृद्धिका कुराहरूलाई त्यसरी सम्बोधन गरेर जाँदा त्यो राम्रो कुरा मानिन्छ। तर भागबन्डाको हिसाबमा, आफ्नो स्वार्थको हिसाबमा अब के अरे महेन्द्रबहादुर शाहीलाई अगाडि सारेर या यामबहादुर जस्ता, कणेल जस्ता हजारौँ के अरे तात्कालीन एमालेका इमान्दार कार्यकर्तालाई ओझेलमा पारेर जुन प्रचण्ड र केपी ओलीले के अरे साँडेको जुधाइ गरेर बादशाहको मिठाई गरिरहेका छन्, त्यसले राम्रो सन्देश किन जाँदैन भने नेकपा एउटा इतिहास बोकेको क्रान्ति गरेको पार्टी निश्चित हो, त्यहाँ लाखौँ कार्यकर्ता राम्रा मानिस छन्। तर राजधानीमा बसेर 15-20 जनाले जुन गरिरहेका छन् खुमलटारदेखि बालुवाटारसम्मका त्यो प्रक्रियाले हामी तमाम के अरे प्रजातन्त्रवादी समाजवादी चेतनाका मानिसहरूलाई त्यो दुःखद कुरा हो। किन भन्नुहुन्छ भने केपी ओली प्रधानमन्त्री हुँदा पनि, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि हामीलाई तात्विक अन्तर किन पर्दैन भने उनीहरू त्यहाँ गएर देश बनाउने हो।
राष्ट्रलाई सम्बोधन गर्ने हो, नेपाली जीवनका आवश्यकतालाई सम्बोधन गर्ने हो, नेपाली अवस्थालाई सम्बोधन गर्ने हो। हामी त्यो अपेक्षा गर्छौँ, हामीलाई अरू कुनै स्वार्थ छैन। तर अब अहिले आएर के भयो भने खालि लेनदेनका कुरा, भागभन्डाका कुरा, तेरो कुरा, मेरोका कुरा, के अरे हाम्रोको कुरा, राम्रोको कुरा छैन। अब यसरी देश कसरी जान्छ?
त्यही त अहिले यहाँ गाईँ कुरा चाहिँ के पनि सुन्यो भने किन त्यहाँ त्यस्तो गरेको भन्दा उनीहरू के भन्छन् भने तपाईँहरूले के गरेको थियो त्यहाँ माथि, त्यही सिके हामीले पनि त्यही गरे भन्छन्। त्यो
होइन, गुरु जस्तो चेलो त्यस्तै हुन्छ नि, त्यो स्वाभाविक कुरा, नेचुरल कुरा हो नि। अब त अहिले त तपाईँ कर्णाली देख्नुहुन्छ, अब एक नम्बरको सुरु हुन्छ, अलिक देरमा दुई नम्बर सुरु होला, ठाउँ ठाउँ सुरु हुन्छ नि। एक ठाउँ भुसको आगो सल्क्यो भने बिस्तारै बिस्तारै त्यो त अन्त अन्त सर्छ नि। जङ्गलमा लागेको डढेलो जस्तै त हो नि यो राजनीतिको विचलन पनि। नभएदेखि
अब पाँचमा लफडा भयो, छले सिकिहालेछ, छ भने कर्णाली प्रदेश अहिले सिक्यो।
कर्णाली
अब यहाँ बागमती प्रदेशमा ठिक्क पारेका छन् फेरि डोनमणि विरुद्धको हस्ताक्षर सस्ताक्षर गर्ने के के गर्ने ठिक्क पारेका छन्, उता एक नम्बरमा पनि ठिक पारेका छन् भने त यो नेकपा त आफू आफू जुधेर सिद्धिन्छन् कि क्या अवस्था त्यो आयो नि त।
निश्चित हो, निश्चित हो। होइन
काङ्ग्रेसले केही गरेको छैन नि त, त्यो सक्ने हैसियतमा पनि छैन काङ्ग्रेस, होइन?
होइन, यसो छ अहिले होइन, यहाँ आफू आफू सिद्धिने निश्चित हो, तर कार्यकर्ताको विचार र आस्था चाहिँ सिद्धिँदैन। अब देशले चाहिँ के खोजेको छ भने चाहे नेपाली काङ्ग्रेस भन्नुहोस् चाहे नेकपा भन्नुहोस्, त्यहाँ लाखौँ राम्रा कार्यकर्ताले नेतृत्वको चाहिँ के अरे परिवर्तन खोजेका छन्। किन यी बुढा पुराना रोगी लोभी पापी नेतृत्वमा न नेकपा रहन सक्छ न नेपाली काङ्ग्रेस रहन सक्छ। अब कार्यकर्ताहरू जुर्मुलाउने बेला आएको छ। के अरे अब यो के अरे आन्दोलन बाजा बजाएर आउँदो रहेछ, कुनै क्रान्ति बाजा बजाएर आउँदो रहेछ। त्यो कतिखेर आउँछ, कसरी आउँछ, त तयारी चाहिँ भइरहेछ। हुरी आउने रात जस्तो त्यो तयारी भएर बसेको छ। अब त्यो हामी पनि पर्खिरहेका छौँ। तर हामी नेकपाको मेनिफेस्टो, नेपाली काङ्ग्रेसको मेनिफेस्टो, लोकतान्त्रिक पद्धतिका राजनीतिक इतिहास बोकेका पार्टीका मेनिफेस्टोलाई केही भन्दैनौँ, त्यहाँको कार्यकर्तालाई केही भन्दैनौँ। तर यी जति पनि तमाम 40-50 जना नेता छन्, चाहे त्यो काङ्ग्रेसमा होस्, चाहे नेकपामा होस्, चाहे माओवादीमा होस्, ती नेता चाहिँ कुनै पनि राख्नु हुँदैन। अब नयाँ एउटा सिराबाट चाहिँ देशले नयाँ कुरा खोजेको छ, राजनीतिक दलका कार्यकर्ताले त्यो कुरा चाहेका छन्। अब क्रान्ति भनेको त्यो हिंसाको क्रान्ति होइन, शान्तिपूर्ण क्रान्ति, आन्दोलनका माध्यमबाट के अरे सडक तताएर देश र जनतालाई सम्बोधन गर्ने क्रान्तिको आवश्यकता छ। त्यो अब त्यो धेरै टाढा छैन। यो कोभिडले हामीलाई के अल्झाइरहेको छ, अब यो कोभिडसँग हामीले लिभिङ विथ कोरोना भनेर बाँच्नुपर्ने परिस्थिति भएका बेलामा कतिखेर सडक तात्छ र क्रान्ति हुन्छ, आन्दोलन हुन्छ र न्यू लिडरसिप ग्रोथ हुन्छ थाहा छैन। तर यिनीहरूलाई बढार्ने चाहिँ आइसकेका छ। तथापि एउटा डर के छन्, विदेशीहरूले अलिक खेलिरहेका छन् हामीसित। हाम्रा नेताहरू चाहिँ यी नेताहरूले चाहिँ विदेशीको इसारामा नचलिदिया भए देश अलिक सुरक्षित हुन्थ्यो। अब देशलाई के अरे विदेशी शक्तिको यो अखडाबाट बचाउनका लागि, हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रियतालाई बचाउनका लागि अब युवा शक्तिलाई चाहिँ म देशभरिका देश बाहिर रहेका तमाम युवा शक्तिलाई म आह्वान गर्दछु। म एउटा सामान्य मानिस हुँ, मेरो नैतिक समर्थन तपाईँलाई हुनेछ। आउनुहोस्, अब नयाँ क्रान्ति गरौँ। अब यी पुराना के अरे धमिरा लागेका रुखहरूलाई ढाल्नै पर्छ, नयाँ पालो आउनै पर्छ।
अब जस्तो यसपटकको कर्णालीकै विषयमा कुरा गर्दा चाहिँ एउटा रोचक पक्ष त्यहाँ पूर्व एमालेहरू चाहिँ एकजुट भएछन् क्या, माओवादीका पनि केही मान्छे एक दुई तिनजना त आएछन्, तर पूर्व एमाले केपी पक्षका पनि माधव पक्षका पनि योचोटि एकजुट भएछन्। यसले चाहिँ के सन्देश दियो त? पूर्व एमालेहरू पऱ्यो भने एक हुँदा रहेछन् भन्ने अर्थ लाग्यो कि त्यसरी हामीले अहिले खालि एउटा प्रदेशलाई मात्र हेरेर आम रूपमा त्यसलाई विश्लेषण गर्न नमिल्ला कि के त?
यो होइन, यो एउटा सारांशमा एउटा कुरा के छ भने आखिरमा नेकपाको तत्कालीन एमालेको केन्द्रीय स्तरका केन्द्रीय नेतृत्व पङ्क्तिमा केपी ओली हुनुहुन्छ। प्रचण्डलाई उहाँले लिनुपर्ने बाध्यता चाहिँ यो अशान्त नहोस्, हिंसा नहोस्, के अरे पार्टी ठुलो भएर अलिक बहुमत जान सकिन्छ भनेर र प्रचण्डको साइजलाई घटाउनको लागि पनि त्यतिखेर के अरे मिलनबिन्दु तयार गरिएको थियो, बुझ्नु भएन? आखिरमा हुन त यो देशमा कि त नेपाली काङ्ग्रेस हो कि त नेकपा एमाले नै हो नि। प्रचण्ड सचण्ड भने त हत्या हिंसाबाट फर्दर टाइमिङ के अरे दिल्लीको के अरे रसँग मिलेर, दिल्लीको के अरे साउथ ब्लकसँग मिलेर त्यहीँको हतियार, त्यहीँको पैसा, त्यहीँको खानापानी दानापानी लिएर आएका एउटा व्यक्ति नै हुन्। उनीहरूसँग के छ राष्ट्रिय सोच भनेको? त्यसले गर्दा त्यस्तोलाई पनि लिएर के अरे केपी ओली अगाडि बढ्न खोज्या, त्यो त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। अब प्रचण्डको राजनीति ध्वस्त भइसकेको छ है। अनि तपाईँले अहिले उठाउनु भएको कुरा चाहिँ प्रदेशमा के अरे 20 जना एमालेका, तात्कालीन एमालेका सांसद, 13 जना के अरे अरू पक्षका माओवादी लगायत केन्द्रसँग।
माओवादी केन्द्रका भागभन्डाबाट आएका उनीहरू पनि
त्यतिखेर यामबहादुर कँडेल चाहिँ सबैभन्दा लोकप्रिय र एमालेको नेतृत्व गर्ने मान्छे, मुख्यमन्त्रीको के अरे दावेदार थिए।
ल त्यो पनि मानौँ, किनभने 7वटा प्रदेशमा अरू 4वटा यता लिँदाखेरि 6वटा नेकपाले पाएको, 2टा उसको भागमा पऱ्यो, त्यो पनि पाए।
हजुर,
तर अहिले चाहिँ अहिले यो विषय चाहिँ पूर्व एमालेहरू एकजुट भएछन् फेरि यसमा केपी पक्ष पनि माधव पक्ष पनि एकजुट भएछ क्या।
त्यो हुन्छ नि। त्यो त अहिले आएर के अरे ओछ्यान मुतेपछि नै त के अरे ओछ्यान के अरे त्यो हिजोको तातो बिर्सिन्छ मान्छेले। अहिले माधव नेपाल के अरे केपी ओली झलनाथहरूले झगडा गर्ने बेला थियो त? थिएन नि। द्वन्द्व गर्ने बेला थियो त? अब प्रचण्डको लैलैमा लागेर बामदेव कहाँ पुग्यो हेर्नुहोस् त, अहिले नोहोरमा छन्। वामदेवले जतिसुकै ठुला कुरा गरून् उनी आउँदैनन्। अब आम निर्वाचनमा उनी पत्तै साफ हुन्छ उनको। र अब यिनलाई मन्त्री बनाउन के लाज छैन, उनको श्रीमतीलाई पुर्याइदिएछ, उनलाई पनि जानुपर्ने। जनताले चाहिँ 5 वर्ष आराम गर भने मान्छे आएका छन्। अब यस्तो अवस्थामा के अरे वामदेवलाई के अरे पत्ता साफ गरिदिए। अब प्रचण्ड पनि यदि धाँधली भएन भने, फटाइ भएन भने जानुहोस् चुनावमा जित्दैनन् प्रचण्डले, उनीसँग जनाधार छैन। खालि सधैँ दम्ब, शक्तिको कुरा, पैसाको कुरा, गुन्डागर्दीको कुरा, तागतको कुरा, यसैले मात्रै प्रचण्ड प्रचण्ड हो। प्रचण्ड लेनिन हुनु पर्यो नि, सक्छन्। कार्ल मार्क्स हुनु पर्यो नि, सक्छन्। सधैँखेरि के अरे रसियाका समाजवाद र के चिनको माओवादलाई भजाएर के अरे नेपालमा मार्क्सवाद आउने हो र, नेपालमा समाजवाद आउने हो र? उनको चरित्र खोइ? देशको सम्बन्ध सुन्नुहोस् न, टाढा कुरा, महात्मा गान्धीको कुरा म बेला बेला के लिन्छु भने त्यत्रो विशाल भारतलाई अहिंसात्मक आन्दोलन त्यस बेला कोही साधन स्रोत थिएनन्, त्यस के अरे अहिंसाका माध्यमबाट शान्तिपूर्ण ढङ्गबाट ब्रिटिस साम्राज्यलाई के अरे ओह्रालेर शासन सत्तामा जाने गान्धी साबरमती नदीको किनारमा एक पाउको लौटी लाएर बसे। प्रचण्ड अहिले सबैभन्दा भ्रष्ट व्यक्ति भन्ने ठेकदारको घरमा बसेका छन्, सबभन्दा महँगो घरमा बसेका छन्, 82-84 जना के अरे बडीगार्डले हिँड्छन्। त्यही हिजो के अरे खोसिएका राजा हिँड्दाखेरि जनताले श्रद्धा गर्छन्, सम्मान गर्छन्, उनी असुरक्षित छन्। प्रचण्ड किन असुरक्षित भएका? जनताको मन जित्नु पर्यो नि। जनताको मन जित्ने नेता हिँड्दाखेरि विश्वेश्वर प्रसाद कोइरालालाई 36 सालको जन्म सङ्ग्रहमा हामीले विराटनगरमा हेर्दाखेरि लाखौँ मान्छे काङ्ग्रेसका शुभचिन्तक कार्यकर्ता त थिए, तात्कालीन कम्युनिस्ट पार्टीका मान्छेले पनि छातीमा लिएर हिँड्थे, उनको सुरक्षा गरेर हिँड्थे है। मैले आफ्नो आँखाले देखेको, म विश्वेश्वर प्रसाद कोइरालाको जन्मसङ्ग्रहको अभियानमा विद्यार्थी राजनीतिमा हिँड्दाखेरि मानिसले गरेको सद्भाव हेर्नुहोस्। तर प्रचण्डको खोइ त यत्रा 17,000 मान्छेलाई के शहीद बनाएर देशलाई सङ्कटमा राखेर अब आफू चाहिँ बाहुनको छोरो धर्मनिरपेक्ष पनि बनाएका छन्, बाहुनलाई गाली गरेका छन्, उता बाबुराम जस्तै बरालिएका छन्। यतिखेर उनलाई विप्लव र मोहन वैद्यको याद आयो, यतिखेर बाबुराम के अरे याद आयो। तिनीहरूलाई यिनीहरू मिलाएर राख्नु पर्दैन थियो। जसले आफ्नो घर क्रान्तिका बेलामा, जनयुद्धका बेलामा प्रयोग गरेका मोहन वैद्य जस्ता महान नेता, के अरे विप्लव जस्ता महान नेता, बाबुराम जस्ता बौद्धिक नेतालाई के अरे सम्हाल्न सकेनन्, आफू एक्लै खान खोजे, ठुलो थाल राखेर एक्लै कसरी हँसाउन सकेको प्रचण्डले।
त्यो त उहाँलाई कहिलेकाहीँ अब यस्तो याद पनि आउन थाल्यो, के हो त यसको सङ्केत चाहिँ? यतातिर झड्का लाग्दै पनि गएको छ, उतातिर फेरि मोहन वैद्य विप्लवहरूको मायाले साह्रै बालबिकी लाग्न थालेको छ प्रचण्डलाई।
अब यो
के हो यसको कारण चाहिँ?
यसको ज्वलन्त उदाहरण तँलाई म दिन्छु। मोहनचन्द्र अधिकारी भन्ने मान्छे झापा आन्दोलनका त्यो क्रान्तिका बेलाका एउटा शीर्षस्थ व्यक्ति, कानु सन्यालका चेला है, जो चाहिँ मूर्ति पनि नमान्ने, धर्म पनि नमान्ने, संस्कृति नमान्ने, के अरे बुर्जुवा भन्ने, सामन्तवादी भन्ने, हिन्दूहरूलाई गाली गर्थे मोहनचन्द्र। र जिउँदो नेल्सन मण्डेला भनेर हाम्रा कम्युनिस्टका साथीभाइले भन्थे। ती मान्छे आज त्यो के अरे स्वयम्भूको पछा उता सीतापाइलाको छेउमा कतातिर एउटा भर्खरकी केटी बिहा गरेर बसेका छन् र 6 घन्टा पूजा गर्छन्। हिजो त झापामा त धर्मप्रसाद ढकाल जस्ता काटे नि त, यो केपी ओलीहरू मिलेर मोहनचन्द्रहरू मिलेर निरपराध मान्छेहरू मारे नि त। अब त्यसको प्रायश्चित्त यो जीवनको उत्तरार्ध मर्ने बेलामा अहिले मोहनचन्द्र प्रायश्चित्त गर्दैछन्। त्यही प्रायश्चित्त हो प्रचण्डको पनि अहिले। हिजो मोहन वैद्य जस्ता मान्छेलाई, विप्लव जस्ता मान्छेलाई, बाबुराम भट्टराई जस्ता मान्छेलाई, राम्रा राम्रा मान्छेलाई धेरैलाई घात गरे पार्टीभित्र, बाहिर त देश र जनतालाई त गरे गरे, राष्ट्रलाई गरे गरे, अब यो सनातन हिन्दू संस्कृतिलाई गरे गरे, ती मान्छेलाई अहिले जीवनको उत्तरार्ध त सुरु हुन आँट्यो नि त। अब 65 66 67 वर्षका भए, अब के अरे बिस्तारै रोग पनि लाग्ला है, अब के उमेर पनि ढल्कै जाला, शासन सत्ता अब बालुवाटार उनले नचियाए पनि भयो, त्यो कहिले न नेकपाले पुऱ्याउँछ न माओवादीले पुऱ्याउँछ। अब त चान्सै छैन उनको त। अब मन्त्री सन्त्री खाने कुरा आएन, प्रधानमन्त्री हुने हुँदैनन्, चुनावै जित्दैनन्।
अब सम्भव छैन प्रचण्ड।
वामदेव र प्रचण्डले चुनाव जिते भने र सरकारमा गयो भने हामी जस्ता मान्छे देशभरका चाहिँ 3 करोड नेपालीले यो बोर्डर खाली गर्दैन उनलाई देश जिम्मा लगाएर हिँड्ने हुन्छ, यिनीहरू देश राख्दैनन्।
सम्भव छैन यिनीहरूले अब फेरि चुनाव जित्ने, फेरि प्रधानमन्त्री बन्ने, फेरि बालुवाटारमा रकजक गर्ने भन्ने प्रचण्डको चान्स छैन।
सम्भव कहाँ चान्सै छैन, चान्सै छैन। त्यो क्यान्टोनमेन्टको बाबुराम भट्टराईले भनेको 35 अरब, अनि हिजो अस्ति भनेको 3 अरब, यस्ता त्यो मैले सुन्दै 53 अरब र युएईमा कता कता राखेका छन्, 10 रोपनी छोराको नाममा भएका जग्गादेखि कति अपार सम्पत्ति, त्यसको सुरक्षा गर्दा गर्दै त्यो किङ मिदासको जस्तो के अरे त्यो कथामा किङ मिदास हुन्छ नि, के अरे सुनको मात्रै परिकल्पना गर्ने, अन्तिममा छोरी पनि सुनको ढिक्कामा परिणत हुन्छ। हो, त्यही भएर चाहिँ सुनको ढिक्का भएका रेणुहरूलाई हेर्छन्, सुनको ढिक्का भएको सीतालाई हेर्छन्, सुनको ढिक्का भएको बिना तपाईँलाई हेर्छन्, अनि त्यो सुन खाँदा खाँदै उनी एक दिन मर्छन्।
लसुन पाउँदैन, सुनै खाएर मर्नुपर्ने स्थिति हुन्छ उनले।
न लसुन पाउँछन् न बेसार पाउँछन्, कमसेकम केपी ओलीले त लसुन पनि पाउँछन्, बेसार पनि पाउँछन्, उनले त त्यो पनि पाउँदैनन्।
अब यो त्यसको अलिकति हेर्दाखेरि चाहिँ उनीहरूले आरोप लगाएका के छन् भने अलि छापामार शैलीमा उहाँले सरकार चलाउनु भयो, परिपक्वता भएन महेन्द्रबहादुर शाहीज्यूको। एउटा जाबो भौतिक पूर्वाधार मन्त्रालय तत्कालीन नेकपा एमालेको भागमा थियो, त्यो मन्त्री बर्खास्तमा परिसके पछाडि उनले आफैले लोभ गरेर राखेका छन्। अब त्यो किन लोभ गरेर राखे त्यो पनि थाहा छैन। र उनीहरूले अविश्वासको प्रस्ताव दर्ता गरिसके पछाडि उनले त्यसलाई फेस गर्ने, मान्छेलाई विश्वासमा लिनेतिर लागेनन्। ए त्यो प्रमुख सचेतकलाई तुरुन्त बर्खास्त गर्नु भनेर आफैले बर्खास्ती पनि गरेछन्। के भएको त यो गर्न खोजेको के?
होइन होइन लोक
त्यो सोच चेतना चाहिँ त्यो 52 साले नै छ यिनीहरूको अहिले पनि।
होइन, 52 साले नि स्टालिन भएका यिनीहरू, यिनीहरूले इतिहासमा लेनिन हुन सकेनन्, के अरे कार्लमार्क्स हुन सकेनन्, यिनीहरू चाहिँ स्टालिन शैलीमा जीवनको अन्तिम क्षणमा स्टालिनले लेनिनलाई रुवाएका थिए है। अब अहिले महेन्द्रबहादुर शाही जस्ता एउटा हिजो ती छापामार शैलीमा हत्या हिंसाबाट आएका मान्छेले कहाँ लोकतान्त्रिक चरित्र बोक्न सक्छ, कहाँ जनताको भावना कदर गर्न सक्छ? ऊ त यही हो सत्ता शक्ति, म अवसर यही हो भनेर कमाउने, लुट्ने र आफूलाई बलियो बनाउने, केही झोले कार्यकर्तालाई बलियो बनाउने र के अरे मसलको र मनी पावर र मसलको राजनीति गरेर फेरि सत्तामा आउने प्रयास मात्रै हो। अब त्यो प्रयासमा प्रचण्डहरू किनारा लाग्छन्, बामदेवहरू किनारा लाग्छन्, महेन्द्रबहादुर शाही पनि किनारा लाग्छन्। बरु केपी ओलीको त अझै पनि भविष्य छ, कमसेकम त्यो त्यस्ता अभियोग त छैन नि। उनी र जनतालाई सम्बोधन गर्न अहिले सबैभन्दा राम्रो अवसर इतिहासको यस्तो क्रिटिकल घडीमा पनि सुन्दर अवसर आएको छ केपी ओलीज्यूलाई। उहाँले यी बेरोजगारलाई सम्बोधन गरिदिने, स्वास्थ्यलाई सम्बोधन गरिदिने, शिक्षालाई सम्बोधन गर्ने, हिजो अस्ति गोविन्द केसीकै 8वटा माग पुरा गरे भनेर दङ्ग परेर बसे पनि त्यसलाई कार्यान्वयन गरिदिने, त्यो त फेरि पनि 19 पल्ट भएको छ, 20 पल्ट जान्छ, किन यिनीहरू कार्यान्वयन गर्दैनन्? किनभने मेडिकल माफिया, भू माफिया नै र हाइड्रो पावरका माफिया नै के अरे के भन्छ केपी ओलीको वरिपरि छन्। त्यसले गर्दा ती माफियाले त्यो बिचरा केपी ओलीलाई त फेरि सुधाइ के अरे डाक्टर सुरेन्द्र केसीका मागलाई त कार्यान्वयन हुन दिँदैन। उनले त अब कार्यान्वयन गर्ने, अब मलाई केही चाहिँदैन, मलाई 3 करोड नेपाली चाहिन्छन्, देश बाहिर रहेका नेपाली चाहिन्छन्, मलाई म जसरी के अरे नेकपाबाट उनी सरकारमा गए पनि उनी देशका प्रधानमन्त्री हुन्, सबैका प्रधानमन्त्री हुन्, लोकप्रिय प्रधानमन्त्री भएर चाहिँ म चाहिँ भारतको जयप्रकाश नारायण हुन्छु, भारतको महात्मा गान्धी हुन्छु भनेर चाहिँ उनले हेर्नु पऱ्यो नि। हेर्दाखेरि त यी शिक्षा स्वास्थ्यमा भएका भ्रष्टाचार नियमितता, अब टुँडीखेलमा भात खान नपाएर रोइरहेको मान्छे पटुका कसरी कसिरहेछ, यताबाट चाहिँ फुलको वर्षा बसाएर चाहिँ राजा महाराजाको शैलीमा केपी ओली हिँड्नु भएको छ। यो महाराजा राजा महाराजा फ्यालेर फेरि राजा महाराजाको पुनरावृत्ति हुने केपी ओलीको शैलीमा परिवर्तन गरिदिने भने देश र जनताले मुक्ति पाउने थिए। नभएदेखि सम्भावना के छ भने अब नयाँ शक्ति आएर, नयाँ भनेको मतलब युवा शक्तिहरू आएर, देशभरिका राष्ट्रवादी शक्तिहरू आएर जहाँ देशभरिका के अरे राष्ट्रवादी शक्तिहरू आएर, देशप्रेमी नेपाली युथहरू आएर, चाहे ती नेकपामा छन् 8 लाख कार्यकर्ता रूपमा, चाहे ती नेपाली कङ्ग्रेसको छातामा छन् 7 लाख 8 लाख कति छन् त्यहाँका कार्यकर्ता, अरू के अरे सर्वसाधारण जनता पनि सडकमा आएर चाहिँ यिनीहरूको ज्यादती निरङ्कुश शैलीको, यिनीहरूको भ्रष्टाचार, बेविचार, नातावाद, कृपावाद, कुटुम्बवाद शैलीको चाहिँ अन्त्य गर्नलाई अब क्रान्ति हुनुपर्छ। त्यो क्रान्तिले यिनीहरूलाई बढार्छ र भोलि त्यही नेकपाका राम्रा मानिसहरू, त्यही नेपाली काङ्ग्रेसका राम्रा मानिसहरू आएर शासन सत्ता चलाउन्, त्यो जनताले त्यही कामना गरेका छन्।
हजुर, अब कतिपयले यो दृश्यमा खालि कर्णाली प्रदेशको लफडा देखिए पनि यो चाहिँ बालुवाटारले खुमलटारलाई टार्गेट गरेर हानेको क्षेप्यास्त्र हो भनेर पनि विश्लेषण गरेका छन्। हामी त्यसरी गर्न सक्छौँ। यो खालि
किन यस्तो छ कि मन मिलेको छैन। अब यहाँ खुमलटारमा बसेर प्रचण्ड डिजाइन गर्छन्, बालुवाटारमा केपी ओली पनि डिजाइन गर्छन्, उनका पनि सल्लाहकार छन् नि।
यो त एउटा झड्का त दियो नि त के प्रचण्डका लागि उनको मान्छेलाई अविश्वासको प्रस्ताव केपी ओलीको सहमति बिना आयो होला र?
होइन, निश्चित होइन, उनको इथिकल एउटा निर्देशन छ।
अनि उनीहरूको त्यहाँ चाहिँ धरातल उनीहरूको आन्तरिक कारणले बन्यो होला पृष्ठभूमि, तर त्यसलाई एक्सनमा जाँदा त प्रधानमन्त्रीको या पार्टी अध्यक्ष एमलाल कँडेल त केपी ओलीकै मान्छे हुन्, उनले अगाडि बढ भने नभनेसम्म त त्यहाँ घटना पक्कै भएन होला।
सुन्नु, त्यो हिन्ट्स नपाई त पक्कै पनि त्यो मनोबल उनको बढेन, पहिलो कुरा। दोस्रो कुरा के हुन्छ भने नि, तपाईँले अहिले फेरि जाँदा यो दुईवटा टाउकोमा जानुपर्छ। तपाईँले के अरे पहिला आएकी स्वाको कुनै व्यक्तिले पहिला आएकी स्वास्नीले सती सावित्री हुने प्रयास त गर्छ, तर घरमा त्यो जेठीले अथवा उनका जेठीका परिवारले त्यो पहिला आएको आइमाईलाई हेर्ने दृष्टिकोणै अर्को हुन्छ क्या। जन्मजात आएको नि, हिजो एमालेलाई गाली गर्ने प्रचण्ड है, ओलीलाई गाली गर्ने प्रचण्ड अथवा केपी ओलीले पनि प्रचण्डलाई गाली र लान्छना गरेका ठाउँमा त्यो कसरी मेल हुन्छ? हिजोको दिन त कस्तो भिजुअल छ नि, अहिले त सञ्चार माध्यम यति सशक्त छ, तपाईँ 10-20 वर्ष अगाडिका कुराहरू पनि तुरन्तै बिउताइदिनु सक्छ नि। बाबुराम भट्टराईले के अरे गोर्खामा भनेका कुरा अहिले किन भाइरल भएको छ है? 9 अरबको लान्छना लगायो नि केपी, प्रचण्ड र शेरबहादुर देउवालाई है।
त्यो विषयमा म आउँछु सर। भनेको अब यसले चाहिँ प्रचण्डलाई त कतिलो झड्का भयो होला नि त केपी ओलीले दिएको, किन भर्खर लफडा गरेर मिलेका थिए, मिल्दा मिल्दै अहिले यो सर्ट किन हाने त केपी ओलीले प्रचण्डमाथि?
त्यही हो, त्यही भएर त गुहार गर्नको लागि बालुवाटार दौडे त प्रचण्ड, थाहा पाउनु भएन, प्रचण्ड दौडे यसो नगरौँ भनेर। अब महेन्द्रबहादुर शाहीको विरुद्धमा अविश्वास प्रस्ताव के अरे लाई फर्काइदिउँ भनेर अब त्यो आएको अविश्वासको प्रस्ताव
गुहार माग्न गएको कि धम्काउन गएको, तर्साउन गएको यही पारा हो भने फेरि केन्द्रमा पनि मैले ल्याउला नि अविश्वासको प्रस्ताव भन्न गएको पो भन्छन् त मान्छेहरू फेरि।
होइन, प्रचण्डको अविश्वास प्रस्तावले केपी ओलीको एउटा रौँ पनि हल्लिँदैन, ढुक्क रहनुहोस्। केपी ओली जतिको दरो कोही पनि छैनन् है। अब भोलि चाहिँ दुर्घटना होला, रोग लाग्ला, के होला, त्यो कालगतिको कुरा म जान्दिनँ, तर केपी ओलीको आफ्नो वर्चस्व छ, उनको एउटा सङ्गठन छ, उनका कार्यकर्ता छन्। अब उनले माधव नेपाल झलनाथलाई मिलाउन नसकेको त्यो आफ्नो ठाउँमा चाहिँ हिजो उनले पनि त्यस्तै खालका के अरे रोग सिर्जना गरेको हुनाले त्यसको बदला लिन खोजेका मात्रै हुन्। नभए भन्नु छ भने एक ढिक्का हुन्छन् एमाले, माओवादी एकातिर लाग्छ। अब पार्टी फुटाएर जाँदा पनि लेखराज भट्ट, रामबहादुर बादल लगायतका धेरै मानिसहरूले त के अरे मरेको लासमाथि उपियाँ र उडुसले पनि छोड्छ भने जस्तै अहिले त प्रचण्डलाई छाड्ने छाल्छ छैनन्
भनेको अब यदि त्यस्तो अवस्था आयो उनीहरूले बढी नै न्यु खोजे भए भने यसको हानि चाहिँ प्रचण्डलाई नै हुने हो।
है। तरिका त्यो कर्णालीको कुरामा त अब एमाले तात्कालीन एमाले प्रदेश सरकार बनाउन सकिहाल्छ नि, 20 जना उनीहरू के छ, एकजना तानतुन पारिहाल्छन्, पुगिहाल्छ नि उनीहरूलाई। किन चाहियो माओवादी?
होइन, खालि एउटा मात्र प्रदेशको विषय हेऱ्यो भने यसले त राष्ट्रिय राजनीतिलाई नै प्रभाव पार्छ, अर्थ राख्छ।
महेन्द्र शाही
त्यो हिसाबमा भोलि पूर्व एमालेहरू एकजुट हुन सक्ने सम्भावनालाई चाहिँ यसले सङ्केत गर्यो।
ए बाबा,
अहिले कर्णालीको घटनाले हेर्दाखेरि चाहिँ
यो यसको ज्वलन्त उदाहरण केपी ओलीको मनोवैज्ञानिक नैतिक समर्थनमा एमाले पार्टी दर्ता छ। कुनै पनि बेला त्यो पार्टी फेरि बिउतिन सक्छ प्रचण्डले बढी भयो भने। प्रचण्ड जाने ठाउँ देखाउनुहोस् न मलाई, प्रचण्ड काङ्ग्रेस हुने अब के अरे मधेसको बादी पार्टीमा जाने अब कि नयाँ पार्टी खोल्ने? उनको त कहीँ पनि छैन। उनले देश र जनता यस्तो नि, देश र जनतासँग घात गरे, कमसेकम 17,000 मान्छे मरे, तिनका आँसु, तिनका छोराछोरी नाता गोताको त्यो घाइते उनकै कार्यकर्ताको जुन आँसु लाग्दैन त अब खोइ राम्रो सम्बोधन गरेका त उनले सम्बोधन गर्नु पऱ्यो नि त, गरेन।
जाने ठाउँ छैन, सबै बन्द भइसक्यो।
अहिले पनि त ल म सुधार गर्छु, आत्मालोचना गर्छु, अब म देश र जनताको लागि छु, मलाई केही पनि चाहिँदैन, मलाई यो अहिलेको पार्टीको अध्यक्ष पनि चाहिँदैन, यो 84 जनाको बडीगार्ड पनि चाहिँदैन, मलाई महिनाको 20 लाख खर्च पनि चाहिँदैन, म सामान्य टाँकीको पात कोइरालाको मुन्टा खाएर अब राजनीति गर्छु, देश र जनता बनाउनु हिँड्छु भनेर मेचीदेखि महाकाली हिँड्यो भने जनताले हिजोको गल्तीलाई पनि आत्मालोचना गरेछ भने केही, किन हाम्रो नेपाली जनता त दयालु छन्, उदार छन्। ल बा के अरे रत्नाकर डाकु सुध्रेर वाल्मीकि हुन आएछ भनेर स्वागत पनि गर्न सक्छन्। हाम्रा नेपाली जनता त त्यस्ता हुन् नि, रत्नाकर पनि वाल्मीकि हुँदाखेरि चाहिँ स्वागत गर्ने, माफी दिने, हामीसित माफी दिने, हाम्रो वैदिक संस्कृति चाहिँ माफी दिने, क्षमा गर्न सक्ने, त्यो क्षमा गर्ने शक्ति भएका नेपाली जनताको मुटु, मन र मुटु ठुलो छ। त्यसले गर्दा सुध्रिनु त पऱ्यो नि। सधैँभरि त्यही हिजोकै जस्तै के अरे छापामार शैली तपाईँलाई भने जस्तै त्यसले हुँदैन। अब उसले महेन्द्रबहादुर शाहीले उचाल्यो के अरे कसैले उचाल्यो, अब शेरधन राईलाई पनि कसैले उचालिदिन्छ, यहाँ किराँत राज्य हुनुपर्छ भनेर। यो सम्भावना छैन र यहाँ जातीय के अरे दङ्गा गर्ने कुरा आइरहेको छैन र हिंसाको कुराहरू आइरहेको छैन, धर्ममाथि। अब बाहुनलाई गाली गर्छन् बाबुराम भट्टराई, आफू बाहुन भएको थाहा छैन है, प्रचण्ड बाहुनलाई गाली गर्छन्, आफू बाहुन भएको थाहा छैन। केपी ओली के कुन कुलका हुन् त, माधव नेपाल कुन कुलका हुन् त? हाम्रा कार्यकर्ता बेकुफ छन् बिचराहरू है, बनाउँछन् बाहुन जतिलाई टाउकोमा राख्छन्, अनि अन्तिममा विभेदको कुरा यी हिन्दूवादी यी बाहुनवादी भन्छन्। सक्नु पर्यो नि यस्ता हिन्दूवादी बाहुनवादी के अरे सामन्ती सोच भएका मान्छेलाई। त्यहाँ एउटा किराँतको छोरालाई किन मुख्यमन्त्री नबनाउने, एउटा नेवारको छोरालाई किन प्रधानमन्त्री नबनाउने? यो अष्टलक्ष्मी शाक्यले राष्ट्रपति बनाउँदा के हुन्थ्यो?
केपी ओलीकै मन परेका मान्छेले दोहोऱ्याएर गर्नुपर्ने? खोइ बोलेका यहाँका नेवारहरू? जहिले पनि नेपालको इतिहासमा आन्दोलन क्रान्ति हरेक कुरामा चाहिँ अग्रगामी के अरे मोर्चामा बसेर काठमाडौँको नेवारहरू अगाडि बढ्ने, यहाँको धर्म पनि राखिदिने, संस्कृति राखिदिने, व्यापार व्यवसाय उद्योग धन्दा राखिदिने यस्ता महान कल्चर भएका नेवारहरूले अष्टलक्ष्मी शाक्यलाई राष्ट्रपति बनाउनु पर्दैन थियो। विद्या भण्डारी मदन भण्डारीको स्वास्नी होलिन्, त्यहाँभन्दा बढी के योगदान, त्योभन्दा ठुलो योगदान त्यहाँ थिएन एमालेमा। केपी ओलीको मनपरी तन्त्रको विषयमा कोही 8 लाख कार्यकर्ताले बोलेका, अनि आएर बाहुनको विरोध गर्ने, हिन्दूको कुरा विरोध गर्ने। हिन्दूले के बिगारेको छ, बाहुनले के बिगारेको छ, बुद्धले के बिगारेका छन्, बुद्धिस्ट धर्मले अथवा इस्लामले के बिगारेको छ? बिगार्ने त हाम्रो देशमा अहिले युरोपियन युनियन र क्रिस्चियन सोसाइटीका डलर खानेहरूले बिगारेका छन्। उनीहरूले तमाम हाम्रो धर्म संस्कृति जात जातिमा विभाजन ल्याउन खोजिरहेका छन्। यो कुरामा खोइ सतर्क भएको? म बाहुनवादी भएर बोलिरहेको छुइनँ। हिन्दू धर्म पनि धराशयी हुनु पनि कारण चाहिँ हाम्रै बाहुनहरू, हाम्रै पुजारीहरू, पादरीहरू, मठाधीशहरूले गरेका सामन्तवादी सोचका लागि। एउटा 35 वर्षको भुन्टे छ त्यहाँ जगतगुरु भन्ने, 80-90 वर्षको मान्छे ढोगाउँछ, ढोग्नुपर्ने उसलाई। किन ढोग्ने त्यसलाई? विवेकानन्द हो त्यो, रामकृष्ण परमहंस हो, ऊ त्यो कमल नयन भन्ने एउटा मान्छे छ, त्यो राजाको पालाको सिआइडी, त्यसलाई एउटा यहाँकै डाक्टर भोला रिजाल जस्ताले उहाँ भगवान् माने हिँडेका छन्। बागलुङमा एउटा दुइटा चिज बनायो होला, चटक गर्ने भरमा हुन्छ। त्यो भुन्टे भन्ने छ नि एउटा मोहनाचार्य भन्ने, चतरामा के अरे के भन्छ चटक गरो, हातमा जमरा उठाए। गोविन्द केसीले जस्तो 27 दिन पानीबाट आमरण अनसन गरेर के अरे देशको सुशासनको लागि चाहिँ क्रान्ति गर्नुहोस् न, त्यसलाई मानिसहरू यी चटक गर्ने बाहुन पुजारी यस्ताको पछि लागेर हिन्दू धर्म रहन्छ। अनि गाली गरिरहेको थियो बाहुनहरूलाई। न यो देशमा बाहुनको दोष छ, न यो देशमा नेवारको दोष छ, न यो देशमा के अरे मधेसको देश छ दोष छ। यो दोष छ भने हामीलाई विभाजन गर्ने ब्रिटिसहरूको जस्तो डिभाइड एन्ड रुलको फर्मुला उपयोग गर्ने हाम्रा शासकहरू केपी ओली हुन् अथवा के अरे प्रचण्ड हुन् अथवा कोही हुन्, जुनसुकै राजनीतिक पार्टी या बाबुराम भट्टराई हुन्। विभाजन गर्नेहरू यहाँ जातमाथि कुरा उठाउने बित्तिकै ठ्यामका ठ्याम लाउनुपर्छ, धर्ममाथि लाउने बित्तिकै सबैको धर्म महान छन्, सबैको संस्कृति महान छन्, सबैको जात महान छ। यो नस्लीयता भनेको, यो धर्म संस्कृतिको विविधता भनेको त राष्ट्रको सौन्दर्य हो। हामीसित राउटे छन्, मैले गौरव गर्नुपर्छ। हामीसित चेपाङ छन्, हामीसित नेवार छन्, हामीसित आदिवासी छन्, हामीसित दलित छन्, हामीसित मधेसी छन्। सारा मानिसहरूको सुन्दर फुलबारी 126 को कतिवटा भाषाभाषी भएको देश, यसलाई बनाउनु पो पर्यो त, सम्बोधन पो गर्नु पर्यो। खालि केन्द्रमा बसेर अब एउटा सरकार, एउटा हाम्रा आन्दोलनकारी शक्ति युवा शक्तिलाई म भन्छु, अनि जो पनि जिल्लाबाट आएर काठमाडौँमै महल बनाउनु पर्ने, 80-85 लाखको गाडी चढ्नु पर्ने, यो कसले हेरेको छ? भ्रष्टाचार रोक्नुपट्टि कसले प्रयास गर्यो? अब गोविन्द केसीले स्वास्थ्यको बारेमा, अब गोविन्द केसी जस्ता अरू 4 जना 5 जना युवाले चाहिँ यो देशको भ्रष्टाचारलाई निगरानी गर्न अनसन आन्दोलन गर्न जरुरी छ। यहाँ सबैभन्दा बिग्रेको चाहिँ भ्रष्टाचारबाट, अनियमितताबाट अरबौँ रुपियाँ खाएका छन्।